यो तपाईँको यो काठ लिएर आएको यो ट्रक हो, यो तपाईँको तलसम्म सबै पुगिरहेको छ। ल हेर्नुहोस् त, यो अवस्था छ है। ए लगेर उहाँ पछाडि पल्टिनु भयो, पछाडि पल्टिनु भयो, ए पछाडि पल्टिनु भयो है, ऊ पछाडि भर्खरै पल्टिनु भयो दाइ, के भन्नु।
उसलाई पनि चिनेको।
दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा जिल्ला भीरकोट नगरपालिका वडा नम्बर 1 मा छौँ। हिजो गए राति करिब 12 बजे यो रानी रहको यो टर्निङमा चाहिँ एउटा ट्रक दुर्घटना भएको छ। पोखराबाट बुटोलतर्फ जाँदै गरेको लु 2 ख 5595 नम्बरको ट्रक यहाँ चाहिँ दुर्घटनामा परेको छ। र थोरैमा थोरै चालकसँग जोड्न चाहन्छु के कसरी दुर्घटना भयो। हजुर भाइ नमस्कार, यहाँको शुभ नाम राखिदिनुहोस् न।
नमस्कार, सुनिल गुरुङ।
सुनिल गुरुङ हो। यो गाडी चाहिँ कसरी कति बजे दुर्घटना भएको थियो?
राति 12 र 1 को बिचमा हो।
हजुर हजुर,
अब खाल्टाखुल्टी बचाउँछु भनेर इन्डियन कारले झुक्काउँदाखेरि म उसलाई बचाउँछु भन्दाखेरि म आफू पल्टिनु पऱ्यो।
भन्न खोजेको यो बाटोमा चाहिँ यो खाल्टो भएको कारणले गर्दाखेरि इन्डियन गाडीले चाहिँ त्यो खाल्टो जोगाएर यता रङ साइड आउँदाखेरि
खाल्टो भयो रङ साइड, रङ साइड आउँदाखेरि अनि ठोकिन्छ भनेर उसलाई बचाउँदा म यताबाट आउँदा पल्टेँ।
ए त्यो गाडीलाई बचाउँछु भन्दाखेरि चाहिँ तपाईँ यताबाट आउँदा ठोकिएको भनेपछि यो बाटोको कारणले गर्दा यस्तो भएको।
यताबाट आउँदाखेरि म पल्टेँ। हजुर हजुर, यो गर्छु।
थोरै थोरै यता आउनुहोस् त। दर्शक हामीले तपाईँलाई थोरै देखाउन चाहन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको बिजोग अवस्थामा छ। ल हेर्नुहोस् त, यो तपाईँको यो काठ लिएर आएको यो ट्रक हो, यो तपाईँको तलसम्म सबै पुगिरहेको छ। ल हेर्नुहोस् त, यो अवस्था छ है। यो भाइलाई चोट लागेको छ है, तपाईँको आँखामा चोट लागेको, के हो तपाईँको शुभ नाम भन्नुहोस् त?
मेरो तुलबहादुर कुँवर।
तपाईँको आँखामा चोट लागेको छ है?
हजुर।
ओहो, दर्शकवृन्द, अब यो दुर्घटनामा कसैलाई त्यो मानवीय क्षति केही भएको छैन। भाइको आँखामा थोरै चोट लागेको रहेछ। के अरे थोरै थोरै यता आउनुहोस् त भाइ, तपाईँ पनि। तपाईँको हातमा लागेको चोट छ? ए तपाईँको हातमा पनि लागेको रहेछ है, धन्न तपाईँलाई केही भएन है।
मेरो हातमा भएन भएन,
दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ यो छेउमा यसरी पल्टिएको छ सडकबाट, थोरै पछाडिबाट लिनुहोस् त, यो यसरी पल्टिएको छ। यदि तपाईँको चाहिँ थोरै अगाडि थोरै यता चाहिँ छेउमा भएको भए सकिने है, सकिन्थ्यो भाइ होइन, गाडी पनि जाने मान्छे पनि जाने है।
सकिने। हजुर सकिन्थ्यो, गाडी पनि जान्थ्यो, मान्छे पनि गइन्थ्यो। हजुर हजुर।
र यसमा दोष कसलाई लगाउनु छ, के छ यसमा चाहिँ कसको कमजोरी हो?
दोष भन्दाखेरि कमजोरी बाटोको पनि छ, त्यहीमाथि इन्डियन गाडीहरू लापरवाही हिँड्छन्, लापरवाही धेरै छ।
हजुर हजुर, इन्डियन गाडीको लापरवाही पनि भयो, किनभने इन्डियन गाडीले चाहिँ त्यो खाल्टो बचाउनको लागि भनेर यता रङ साइड आइदियो, अनि उसलाई बचाउन खोज्दाखेरि तपाईँको गाडी यता आयो, हेर्न त ठोकिन्थ्यो।
आइदियो उसलाई, न त ठोकिन्थ्यो मसित, भित्र आएर छिर्थ्यो।
ओहो है,
त्यही भएर त्यसलाई बचाउँछु भन्दा म यता काट्दाखेरि गाडी ओभरलोड भएर तान्यो गाडी।
जान्यो। थोरै आउनुहोस् न, थोरै आउनुहोस् न। दर्शक पनि हामीले तपाईँलाई यो थोरै यो टर्निङको थोरै यो देखाउँछौँ, एकैछिन आउनुहोस् त। यो तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको यो वर्षौँदेखि यो सिद्धार्थ राजमार्ग यस्तै छ, वर्षौँदेखि यो सिद्धार्थ राजमार्ग अझैसम्म बन्न सकिरहेको छैन। तपाईँको यो सिद्धार्थ राजमार्ग अहिलेसम्म नबन्दाखेरि यहाँ कैयौँ दुर्घटनाहरू भइरहेका छन्। पछिल्लो समय धेरै गाडीहरू ट्रकहरू धेरै दुर्घटना भइरहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ यो खाल्टोलाई बचाउँछु भन्दा उताबाट आएको इन्डियन गाडीले यो खाल्टो बचाउँछु भन्दा इन्डियन गाडी चाहिँ रङ साइडमा आयो र इन्डियन गाडीलाई चाहिँ बचाउँछु भन्दाखेरि यो ट्रक चाहिँ यसरी यहाँ दुर्घटना भयो। भनेपछि यो चाहिँ दुर्घटना हुनुमा तपाईँको यो सडक नबन्दाखेरि चाहिँ यसरी चाहिँ दिनौँ दुर्घटना भइरहेको छ। र हामीले एउटा कुरा तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने अब पुरानाले त
इन्डियन गाडी अलि लापरवाही पनि हिँड्छ सर, इन्डियन गाडी लापरवाही हिँड्छ, हेडे हेड हिँड्छ, डिम गर्न जान्दैन तिनीहरू।
हजुर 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 हजुर
सिधासम्म बाटो हिँडेको यो स्याङ्जावालीको टर्निङमा अलि राम्रोसित ख्याल गरेर हिँड्नु, लापरवाही चलाउँछन् तिनीहरूले सर, लापरवाही चलाउँछ।
हजुर, लापरवाही पनि चलाउँछन् र
सडकको कारणले त सडकको कारणले पनि भए हो, तर इन्डियन गाडी अलिअलि लापरवाही नै चलाएर लापरवाही गरेर सर, यति छ।
हजुर हजुर लापरवाही पनि गर्छन् है। यदि तपाईँले त्यो नबचाएको भए दुइटै ठोकिने है,
त्यो मेरो अगाडि आएर छिर्थ्यो, त्यसको अगाडि आएर छिर्थ्यो इन्डियन गाडी।
तपाईँको भन्नु खोजेको ट्रकको अगाडि पर्ने।
त्यो इन्डियन गाडी यताबाट आउँदै म यताबाट आउँदै छिर्थ्यो मुनि।
ओहो, छिर्थ्यो भने है।
हजुर, त्यसलाई बचाउँछु भन्दाखेरि म यताबाट काट्थेँ, त्यो उताबाट छिरेर भागिआएर मेरो गाडी पल्टिएको देख्ने बित्तिकै
ए देख्ने बित्तिकै पल्टियो, ए भाग्यो इन्डियन गाडी।
यताबाट छिरेर गइहाल्यो।
ए हजुर हजुर, ए लगेर उहाँ पछाडि पल्टिनु भयो, पछाडि पल्टिनु भयो, ए पछाडि पल्टिनु भयो है, ऊ पछाडि भर्खरै पल्टिनु भयो दाइ, के भन्नु।
उसलाई पनि चिनेको।
दर्शकवृन्द, अब हामीले एउटा कुरा तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने यो सिद्धार्थ राजमार्ग हाइवे तपाईँको नबनेको कैयौँ वर्ष भइसक्यो, यो अस्तव्यस्त छ, यो तपाईँको अझसम्म पनि यो बन्न सकिरहेको छैन। सिद्धार्थ राजमार्ग हाइवे वर्षौँदेखि बन्न नसक्दाखेरि तपाईँको यो यहाँ चाहिँ धेरै दुर्घटनाहरू हुने भइरहेका छन्, दुर्घटनाहरू। र हामीले के जानकारी गराउन चाहन्छौँ भने अब पुरानाले त केही गरेनन् भन्ने खालको कुराहरू यहाँ आइरहेको हुन्छ। र अब नयाँ सरकार बन्दैछ, अब नयाँ सांसद, अब नयाँ सरकार बन्दैछ, नयाँ सांसदहरू पनि स्याङ्जा जिल्लामा आउनुभएको छ र हामीले उहाँलाई पनि यो सिद्धार्थ राजमार्ग हाइवे प्रति चाहिँ हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। अब पुरानाले त गरेनन् गरेनन्, अब नयाँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि छ यहाँ। ए यहाँनिर यी भाइले अब हेर्दै जानुभएको छ, ल हेर्नुहोस् त। त्यही भएर यो सिद्धार्थ राजमार्गप्रति हामीले नयाँ सांसदज्यूहरूलाई पनि हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। अब भनिन्छ सुनिन्छ पुरानाले त केही पनि गरेनन्, भनेर जुन खालको कुराहरू आइरहेको छ। अब नयाँ सांसद बन्नुभएको छ स्याङ्जा जिल्लामा, अब नयाँ सांसदहरू आइरहनु भएको छ। अब उहाँहरूको यो सिद्धार्थ राजमार्ग हाइवेप्रति उहाँहरूको ध्यान कतिको जान्छ त्यो पनि अब हेर्न बाँकी नै छ।